रिस होइन माया छरौँ, घृणा होइन माया बाँडौँ। कलर अफ फेस्टिभल भनौँ न साथीहरू, रङहरूको पर्व, हिन्दूहरूको रङहरूको पर्व पनि भन्छ साथीहरू। फागुन महिनाको पूर्णिमाको दिन मनाइन्छ। होली र होलीका दहन भन्ने कथा चाहिँ सुनेका पनि छौँ। कसलाई चाहिँ के वरदान दिएको थिएछ भने साथीहरू, होलिका चाहिँ अब आगोमा परे पनि होइन नजल्ने। यो होली मनाउने अघिल्लो दिन चाहिँ साथीहरू यो होलिका दहन गरेर मात्र होली मनाइँदो रहेछ। कृष्ण चाहिँ खुसी भएर गएर साथीहरू राधालाई रङ लगाइदिएछ। हेलो एभ्रिवान, सबैजनालाई welcome and welcome back to my new vlog as a day as a time. आज पनि हजुरहरू समक्ष यहाँहरूलाई नै फुल मनोरञ्जन दिनका लागि साथीहरू न्यू भिडियोका साथ आइसकेको छु। साथीहरू म चाहिँ एकदम फिट एन्ड फाइन छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू आज चाहिँ विशेष गरी तपाईँहरूलाई नै फुल मनोरञ्जन दिनका लागि साथीहरू मैले भिडियो स्टार्ट हानिरहेको छु साथीहरू। अनि अब विशेष गरी चाहिँ मेरो होइन फेसमा यस्तो देख्न सक्नुहुन्छ नि त साथीहरू, कलर अफ फेस भनौँ साथीहरू। अनि सो गाइजहरू आज चाहिँ होइन विशेष गरी त अब यो के अरे कलर अफ फेस्टिभल भनौँ न साथीहरू, रङहरूको पर्व भन्ने साथीहरू हिजोदेखि लागिरहेको छ। अनि स्पेसल साथीहरू आज चाहिँ मैले यस कलर अफ फेस्टिभलकै होली, विशेष गरी होली सम्बन्धित चाहिँ होइन आज चाहिँ मैले भिडियो बनाउन गइरहेको छु साथीहरू। अब let's see. विशेष गरी साथीहरू आज चाहिँ यस मेरो भिडियोमा होइन विशेष गरी यो होलीकै बारेमा चाहिँ म साथीहरू भिडियो बनाउन गइरहेको छु। अनि सो साथीहरू अब के भनौँ र होइन, अब यो होली चाहिँ किन मनाइन्छ भन्दाखेरि साथीहरू विशेष गरी त साथीहरू यो होली चाहिँ हिन्दूहरूको एउटा रङहरूको पर्व पनि भन्छ। अनि विशेष गरी चाहिँ साथीहरू यो चाहिँ नेपाल र भारतमा मनाइने गरिन्छ है। यसलाई चाहिँ के को प्रतीक पनि भनिन्छ भन्दाखेरि साथीहरू एउटा के भन्छ होइन साथीहरू, सत्यमाथि सत्यको विजय भन्छ। अनि अहङ्कारमाथि भक्त, नकारात्मकमाथि सकारात्मक विचारको प्रतीक पनि मानिन्छ है साथीहरू यो होलीलाई चाहिँ। अनि विशेष गरी के हो भन्दाखेरि साथीहरू हामीले होली र होलीका दहन भन्ने कथा चाहिँ सुनेका पनि छौँ, कतिपयले सुनेका पनि छैनौँ साथीहरू। यो चाहिँ एकदम एकदम प्रसिद्ध कथा पनि हो नि त साथीहरू। यो चाहिँ मलाई एकदम मनपर्छ, एकदम इन्ट्रेस्ट लाग्छ। अनि कहिले चाहिँ पहिला पहिला सानो सानोमा होइन सानो सानोमा सुन्दा चाहिँ साथीहरू हो कि होइन, हो कि होइन जस्तो लाग्थ्यो होइन। अब यसको डिपली होइन इन्फर्मेसन बुझ्नका लागि साथीहरू एकदम मलाई चाहिँ रोचक लाग्थ्यो क्या कथा, यो होली र होलिका दहनको कथा। अनि के थियो भन्दाखेरि साथीहरू विशेष गरी चाहिँ अब यो होइन विशेष गरी साथीहरू यो होली र होलिका दहनको कथा चाहिँ एकदम रोचक छ। जसमा चाहिँ साथीहरू अब प्राचीन समयमा एक दैत्य राजा थिए होइन, जुन राजाको नाम चाहिँ साथीहरू कस्तो अप्ठ्यारो छ क्या साथीहरू, त्यो उसको नाम चाहिँ के थियो, हिरण्यकशिपु कि के भन्ने थियो साथीहरू, अलिकति टङ लाग्दैन। अनि ऊ चाहिँ जेस होइन त्यति बेला भनौँ न उसले चाहिँ सबैलाई देउता मान्न लाउँथ्यो क्या, भगवान् मलाई नै भगवान् मान्ने, मलाई नै भगवान् मानेर पूजा भन्ने गर्थे मान्छेलाई। अनि अब त्यो कुरा चाहिँ साथीहरू उसको छोरा प्रहलादले चाहिँ मान्दैन थियो। अनि किनभने उसको छोरो प्रहलाद चाहिँ साथीहरू एकदम भगवान् विष्णुको ठुलो भक्त थिए होइन। अब यो कुरो चाहिँ उसको बाबु राजा कुन हो त त्यो साथीहरू, हिरण्यकशिपुलाई चाहिँ मन पर्दैन थियो होइन। अनि त्यही भएर साथीहरू उसको छोरो जुन एउटा प्रहलादलाई चाहिँ साथीहरू उसले धेरै मार्न खोजे। अनि उसको छोरो प्रहलादलाई चाहिँ धेरैचोटि मार्न प्रयास गरे क्या साथीहरू।
खोइ
एक कलर लगाइदिने अरे साथीहरू अनुपमले, ल happy Holi same to you, happy Holi same to you, ल
खोइ त
ओके ल।
खोइ मुखभरि दाल्नु छ हौ।
आमा हौ हुँदैन हौ मुखभरि त, लु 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 भयो आमा, ल ल भयो ल खेला।
अब चाहिँ होलिका
अनि साथीहरू मैले के भन्दै थिएँ भने राजा होइन, राजा हिरण्यकशिपुले चाहिँ उसको छोरो जुन प्रहलादलाई चाहिँ मार्न धेरै कोसिस गरे।
होली।
किन मार्न कोसिस गरे त आफ्नै छोरालाई भन्दाखेरि साथीहरू, किनभने होइन उसको बुवा जुन एउटा राजा हिरण्यकशिपु चाहिँ के थियो भन्दाखेरि साथीहरू उस चाहिँ ऊमाथि चाहिँ एकदम अहङ्कारमाथि भक्ति थियो क्या। कस्तो भक्ति भन्दाखेरि अहङ्कार भन्दाखेरि साथीहरू उसलाई चाहिँ सबैले भनौँ न होइन सबैले भगवान् मानेर चाहिँ पुज्नुपर्ने भन्थे क्या साथीहरू। मै हुँ, मै नै भक्त, मै नै देवता हुँ, मलाई नै भगवान् मान भन्ने। तर अब त्यो उसको छोरो प्रहलाद चाहिँ के थियो भन्दाखेरि साथीहरू भगवान् विष्णुको एकदम ठुलो भक्त थियो। त्यो कुरा चाहिँ उसको बुवालाई मन पर्दैन। अनि के भयो साथीहरू अब धेरै त मार्न प्रयास गरेपछि नि साथीहरू होइन त्यहाँ एउटा होली भन्ने छ नि साथीहरू, होलिका होइन हो, त्यो होलिकाको चाहिँ एउटा के थियो भने अब छोरी भनौँ न साथीहरू, प्रहलाद भनेको चाहिँ अब के भन्दा छोरी, छोरा भने होली चाहिँ छोरी होइन होलिका। अनि अब त्यो होलिकालाई चाहिँ के वरदान दिएको थिएछ भने साथीहरू, होलिका चाहिँ अब आगोमा परे पनि होइन नजल्ने खालको वरदान चाहिँ पाएको दिएको थिएछ। अनि होलिकाले त्यो उसको अब भाइलाई चाहिँ होइन मार्ने, बुवाले मार्ने जस निर्णय थाहा पाएपछि चाहिँ साथीहरू अब होलिकाले चाहिँ आगोमा बसेर आफ्नो काखमा राखेर जुन प्रहलादलाई चाहिँ आगोमा राखेर होइन आगोमा बसेर आफ्नो भाइलाई चाहिँ काखमा राखेको रहेछ। अनि जस त्यत्तिकैमा साथीहरू अब भगवान् कृपा भनौँ न होइन, भगवान्को कृपाले साथीहरू उसको त्यो होलिका चाहिँ जलेर नष्ट भइन् अनि साथै प्रहलाद चाहिँ बाँच्यो। अनि त्यसैको आधारमा चाहिँ साथीहरू यो होली मनाउने गरिन्छ। अनि त्यही भएर साथीहरू के रहेछ भन्दाखेरि यो होली मनाउने अघिल्लो दिन चाहिँ साथीहरू यो होलीका दहन गरेर मात्र होली मनाइँदो रहेछ। अनि यता हाम्रो मिस आन्टी आउँदैछ। अनि सो गाइजहरू विशेष गरी यो चाहिँ एकदम होली र होलीका दहनको रोचक कथा पनि लाग्यो साथीहरू। अनि मलाई चाहिँ यसै होली सम्बन्धी साथीहरू अर्को रोचक कथा चाहिँ के मलाई एड गर्नु मन लाग्यो भन्दाखेरि साथीहरू विशेष गरी त अहिले हाम्रो के अरे नेपाली कथानक चलचित्र आबाट आमामा चाहिँ एकदम होइन मनपर्ने कलाकार साथीहरू, त्यसमा पनि श्री कृष्ण होइन, पल्साको रोल नाम चाहिँ श्री अनि श्री कृष्ण, अनि अर्को के अरे उषा उप्रेतीको नाम चाहिँ राधा हो। यो राधा र कृष्णलाई पनि जोडिएको रहेछ साथीहरू यो रङहरूमा चाहिँ। विशेष गरी के छ त कस्तो भन्दाखेरि साथीहरू त्यहाँ चाहिँ होइन यसलाई पुरा रङ लगाइदिनु पर्ने। अनि त्यसमा चाहिँ के सम्बन्धी जोडिया रहेछ भन्दाखेरि साथीहरू अब हाम्रो भगवान् कृष्ण भनौँ न होइन, भगवान् कृष्णको जुन एउटा रूपको रङ चाहिँ साथीहरू सावला थियो अरे क्या। सावला भने अलिक कुन खालको सावला यो यसलाई अलिकति अर्थ कस्तो साथीहरू जस नराम्रो भनौँ न कि। अनि जस त्यो कृष्णले चाहिँ आफ्नो रूप सावला देखेर एकदम निराश हुन्थ्यो अरे। अनि त्यही भएर छोडा न छोरो नगरे न छोड्न, यहाँ ब्लग डिस्टर्ब भइसक्यो, यत्रो बुढी भएर हेर्नु न गाइजहरू यहाँ। अनि अब हो त्यो कृष्णले चाहिँ एकदम आफ्नो जुन रूपको होइन रङ देखेर चाहिँ अलिकति चिन्तित थिएछ।
मैले खानेछु नि त होला।
अनि किनभने राधाको रूप चाहिँ होइन एकदम गोरो एकदम जस कोहिनुर जस्तै लाग्थ्यो अरे।
त्यहाँबाट भन्नुभएको गोरु।
अनि त्यही भएर उसको त्यतिखेर कृष्णको आमाले चाहिँ कृष्णलाई भनेछन्, तँलाई त्यति नै जस तेरो रूपको रङ चाहिँ होइन त्यस्तो सावला लाग्छ भने गएर राधालाई रङ लगाइदे भनेछ।
यहाँ त कृष्ण, यहाँ त खान्न, यहाँ त कृष्ण।
अनि त्यही भएर चाहिँ ल यहाँ कृष्ण पनि यहीँ रहेछ हौ साथीहरू, हेर्नु न ठिक्क। ओ वाउ, म कृष्णकै कुरा गरिरहेको छु। ल गुड। अनि कृष्णका आमाले होइन तेरो रूप त्यस्तै छ भने गएर राधालाई रङ लगाइदिए भनेछ। अनि त्यसमा अब कृष्ण चाहिँ खुसी भएर गएर साथीहरू राधालाई रङ लगाइदिएछ। अनि त्यही भएर साथीहरू त्यसैको अवसरमा पनि साथीहरू यो रङ चाहिँ लगाइँदो रहेछ होइन। अनि साथीहरू त्यस्तै मैले चाहिँ होइन अब यो जस होलीको कुरो गर्दा आज यो जुन एउटा कलर अफ फेस्टिभल साथीहरू रङहरूको पर्व विशेष भएकोले गर्दाखेरि साथीहरू मैले होली र होलीका दहनको स्टोरी पनि यहाँहरूलाई मैले भनेँ। अनि साथै साथीहरू यो अब के अरे होलीमा चाहिँ थोरै हाम्रो भगवान् कृष्ण र राधाको कृष्ण र रङको पनि जोडिएको रहेछ र मैले त्यो पनि यहाँहरूलाई मैले होइन जस यो मेरो भिडियोमा चाहिँ एकदम धेरै गरेँ।
यहाँ त कृष्ण, बाबा, यहाँ त कृष्ण बाबा।
यता मेरो छोरोले चाहिँ अब कलर बोकिरहेको छ। अनि हो ठिक छ।
रेड।
अनि सो गाइजहरू यहाँहरूले कुन कुन ठाउँबाट होइन आज चाहिँ कुन कुन ठाउँबाट साथीहरू मेरो यस भिडियो हेरिरहनु भएको छ। अनि अब जस हिजोदेखि त एकदम धेरै इन्जोय गर्नुभएको छ होला कलर अफ फेस्टिभल त्यसै पनि भयो। तर साथीहरू अलिकति हामीलाई चाहिँ के भयो भन्दाखेरि साथीहरू होइन अलिकति चाहिँ हामीलाई अहिले जस यो हाम्रो फागुन 21 गते चुनावको कारणले गर्दा होला साथीहरू त्यति अब पोहोर सधैँको वर्ष जस्तो साथीहरू सधैँको वर्ष जस्तो चाहिँ यो वर्ष चाहिँ होली त्यति मजाले खेल्न पाएका छैनन्, दिएका पनि छैनन् साथीहरू।
कृष्ण, यहाँ त
अघि म दमक पनि पुगेँ, दमकमा एकदम स्ट्रिक्ट रहेछ साथीहरू। जुन मेन मेन जङ्सनमा जस्तै साथीहरू नगरपालिका भयो अनि यता गोर्खा डिपार्टमेन्ट भयो होइन, अनि मेन मेन चोकमा चाहिँ साथीहरू एकदम टाइटली सेक्युरिटीहरू बसिरहेको रहेछन् साथीहरू, पुलिसहरू।
को सेक्रेटी बाबा, बाबा को सेक्रेटी?
अनि त्यही भएर साथीहरू यसपालि त्यति पुलिसहरू अनि त्यति जस पहिलाको जस्तो चाहिँ होली खेल्न पाएको छैनन् साथीहरू। र पनि अब सबैजना साथीहरू कतिपयले फ्यामिली मिलेर खेल्नुभयो होला, कति गाउँघरमा चाहिँ साथीहरू एकदम रमाइलो हुन्छ। अनि त्यही हो साथीहरू, अब जेस होइन जे जस्तो रहे पनि जहाँ सुकै रहेर पनि साथीहरू रमाइलो गरेर खेल्नु होला। अब धेरै विकृति विसङ्गति पनि आउने गर्छ नि त साथीहरू होलीको कारणले गर्दाखेरि साथीहरू, त्यस्तो चाहिँ सबैले नगर्नु होला। अब किनभने एकदम हाम्रो अहिले यो देश चाहिँ एकदम सङ्कटकालीनमा भएकोले गर्दा पनि साथीहरू एकदम शान्तमय होइन, शान्तिपूर्ण ढङ्गले खेल्नु होला। अनि साथीहरू अब आउँदै गरेको जस फागुन 21 चुनावले गर्दा पनि साथीहरू विशेष गरी चाहिँ यो सबै हामी नेपालीहरूलाई चाहिँ होइन यो जस पर्वमा चाहिँ एकदम स्ट्रिक्ट रुल्स गराएको छ, त्यो पनि हाम्रो लागि हो।
नेपाली हुँ।
एकदम हामीले we should follow that rules भनौँ साथीहरू। अनि सो गाइजहरू अब के भन्नु होइन, आजको यो कलर अफ फेस्टिभलले चाहिँ के भन्छ, के पनि सिकाउँछ भन्दाखेरि साथीहरू कतिपय हामीले यो कलर अफ फेस्टिभलमा होलीहरू चाहिँ साथीहरू एकदम एउटा इन्टरटेनमेन्ट मनोरञ्जनको लागि मात्र खेलिन्छ साथी सङ्गीहरू होइन।
कृष्ण यहाँ छ। नेपाली हाम्रा।
कतिपय चाहिँ यसले चाहिँ के सिकाउँछ भन्दाखेरि साथीहरू हामीलाई होइन, आज चाहिँ मसँग अर्को फोन पनि साथी यहाँ छ है। अनि अब रङको यो पर्वले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि साथीहरू हामीले कतिपय गाउँघरमा चाहिँ साथीहरूसँग चाहिँ होइन यसो अब रमाइलोको लागि चाहिँ हामीले होलीहरू खेल्ने गरिन्छ।
भाइ कलर राख्नु।
तर साथीहरू विशेष गरी चाहिँ हाम्रो होलीले चाहिँ के सिकाउँछ भन्दाखेरि साथीहरू रिस होइन माया छरौँ, घृणा होइन माया बाँडौँ भन्ने ज्ञान चाहिँ साथीहरू विशेष गरी यो कलर अफ फेस्टिभल रङहरूको होलीले चाहिँ साथीहरू पर्वले सिकाउँछ है। सबैजनाले यो चाहिँ साथीहरू एकदम के भन्छ साथीहरू ध्यान राख्नुहोला भन्दै साथीहरू आजको मेरो भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो साथीहरू, विशेष गरी होइन होली सम्बन्धी थियो नि त होइन। अनि सो गाइजहरू अब त्यस्तै साथीहरू जस आजको मेरो अब यहाँलाई मैले जाँदा जाँदै के पनि भने होइन साथीहरू अब थोरै how to celebration Holi, Holi कसरी मनाइन्छ, अनि साथीहरू फाइनली के होली कसरी मनाइन्छ, अनि अब यो होली चाहिँ कुन धर्म विशेष छ त भन्ने पनि साथीहरू हामीले धेरै गरेका छौँ होइन। अनि अब होली कहिले र कसरी पनि मनाइन्छ भने कसरी चाहिँ मनाइन्छ भन्ने भइसक्यो साथीहरू। अब कसरी कहिले चाहिँ मनाइन्छ भन्दाखेरि साथीहरू विशेष गरी हामी यो फागुन महिनाको पूर्णिमामा होली कहिले र कसरी मनाइन्छ भन्दाखेरि साथीहरू होइन फागुन पूर्णिमाको दिन है, फागुन महिनाको पूर्णिमाको दिन मनाइन्छ। अनि विशेष गरी के हो भन्दाखेरि साथीहरू नेपालमा चाहिँ विशेष गरी पहाडमा एक दिन, तराईमा एक दिन गरेर दुई दिन चाहिँ एकदम फुल इन्टरटेनमेन्ट हान्छ नि त साथीहरू। उता पुरा छ, उता हेर्नु होलीको तालमा। अनि साथीहरू त्यस्तै अब महिना के भनौँ होइन, मानिसहरू एक अर्कालाई चाहिँ यसमा के गर्छ रङहरू सर्छ लाएर साथीहरू, अनि पानीको रङहरू लाएर अनि गुलामहरू लाएर चाहिँ साथीहरू विशेष स्पेसल खेल्ने गरिन्छ। अनि अब साथीहरू मैले अघि नै भने यहाँहरूलाई चाहिँ होइन घाम पनि मजाले लागिरहेछ साथीहरू। यसमा चाहिँ के भन्छ भने साथीहरू हामीले यो कलर अफ फेस्टिभलमा के पनि जान्नुपर्छ भन्ने साथीहरू हामीले चाहिँ जतिपय हाम्रो पुराना रिसहरू हुन्छ नि साथीहरू, जति पनि हामीसँग हामीमा रहेको पुराना रिसहरू, हामीमा भएको पुराना रिस घृणाहरू हुन्छ, ती सबैलाई चाहिँ भुलेर हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू नयाँ भनौँ न होइन, नयाँ खुसी उमङ्ग चाहिँ जस यो रङहरूसँगै ल्याउनु पर्ने हुन्छ, छर्नु पर्ने हुन्छ भन्ने जस्तै साथीहरू। त्यही भएर साथीहरू पुराना रिस र घृणाहरूलाई चाहिँ जराइदेखि हटाएर होइन जस नयाँ खुसी उमङ्ग शान्ति विकासहरू चाहिँ ल्याउने सबैको एउटा के भनौँ साथीहरू त्यस्तै त्यस्तै हो कुरो बुझ्नुभयो होला म भन्दै साथीहरू त्यति अब एक्सप्लेनेसनै चाहिँ गर्न आएन। अनि सो गाइजहरू आम्मामा यसले मलाई हान्न रेडी भएको हेर्नु न साथीहरू, बा बा खेल्छ खेल्छ बा। अनि सो गाइजहरू अब अलिकति जस आजको मेरो भ्लग यहाँलाई के कस्तो लाग्यो सबैजनाले साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू आजको मेरो भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। सी you guys, भोलि भेटौँ होला।